जिरो यार। Thank you, thank you, thank you. भयो भयो क्या भयो, पुलिस गाडीमा ल है क्या, है क्या सबलाई। गाइज, मौसम हेर्दा एकदमै डर लागिरहेछ, बस पानी मात्र नपरिदियोस्, नत्र यिनी भएका मान्छेहरू पनि सब भाग्ने हुन्। हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज हो गौराको तेस्रो दिन अनि आज म बिहान बिहान उठिसकेको छु। हल्का हल्का झिमिक झिमिक पानी परिरहेछ, तर यो पानी नपरिदिए राम्रो। आजको गौरा कोल्याप्स हुनु भएन। अनि गाइज, एउटा नराम्रो कुरा भइसकेको छ, हाम्रो पुरै धान हेर्न सक्नुहुन्छ, पुरै धान झरिसकेको छ। अब यो यसरी ढलेको धान काट्न यति आफत आउँछ नि। अहिले धान ढलिसकेको छ हाम्रो, बाला पनि राम्रोसँग आएको छैनन्, तर अहिले धान ढलिसक्यो। जे भए पनि आज गौरा हुनुपर्छ, राम्रोसँग देउडा हुनुपर्छ। मम्मी पनि देउडा खेलौँ भनेर एक सालदेखि कुरिरहेको छ। मम्मीको खुट्टा पिड भए पनि मम्मी देउडा खेल्न छोड्दैन। तर हिजो मम्मी एकदमै उदास हुनुभयो। ह्याप्पी गौरा मम्मी।
अब ह्याप्पी गौरा भनौँ कि गौरा नाइ भए भनौँ?
ह्याप्पी गौरा बा।
ह्याप्पी गौरा।
हो। अनि के भइरहेछ त?
केला खायो हामीले।
केराहरू सबै रातभरि यसले खाइदियो, अनि दुईटा तिनटा राखेको थियो, त्यो पनि हामीले खाइदिए। अब बालै फरेर के छ,
एक कडाइ तरकारी पनि खाइदियो, एक छाप्रो रोटा थियो त्यो पनि खाइदियो।
गाइज, मेरो यो स्ट्रेट गरेको बाल हो, कपाल भन्छन्।
कर्ली हेयर। कपाल भन्छन्।
के गर्ने हो, स्ट्रेट गरेर पनि अब।
आजको भ्लगमा म देखाउँछु मम्मी कसरी देउडा खेल्छन् भनेर। छाता ओढेर भए पनि खेल्नुपर्छ, ठिक छ?
अब पहिले त भैँसीको लागि घाँस काट्न पर्यो, कसरी काट्ने हो? यो आकाशमा गडगड भएपछि मलाई डर लाग्छ। जानको लागि तयार, सुट सुट बुट बुट लगाएर तयार भएका छौँ। अब कसरी जाने हो, कहाँबाट काट्ने हो? अरूको खेतमा काटे गाली गर्ने हुन्। अब नजाउँ भने कसरी नजाने हो? भैँसी पालेका छौँ दुईटा दुईटा, खेतबारी के पनि छैन, जमिन के पनि छैन भनेको यही आँखाले देखिने आँगन हो। यो आँगनमा के उम्रदैन, उम्र्यो भन्यो भने यो बुढाले दिउँसै उखेलिदिन्छ।
बाहिर यस्तो पानी पर्ने मौसम अनि यहाँ छ बिरडा। अब बिरडा खाने हो, एकदम मजा आउँछ यस्तो पानीको मौसममा। अनि गौराको टाइममा बिरडा नखाने त धेरै कम होला। निम्बु हालेको छु, यस्तो चटपटा भएको छ नि। गाइज, आज लास्ट गौराको दिन हो अनि यस्तो पानी परिरहेको छ, हेर्नु त कस्तो पानी परिरहेको छ यार। यस्तो पानीमा कहाँ मान्छे आउँछन्, कहाँ गौरा हुन्छ, कहाँ देउडा खेल्छन्, कहाँ खेल हुन्छ, कहाँ पसल हुन्छ। योपालिको गौरामा त मौसमले साथै दिएन भने। यस्तो पानीमा अझ एक कटौरा बिरडा खान पाए त। गाइस, पानी अब रोकिला, अब रोकिला भनेको त झन् झन् जोरले झन् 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 पड्या पडे पड्या पडे छ। यहाँ भात खाने बेला भइसक्यो, चट्टसँग भात खानुपर्ने हुन्छ। घिउ,
दही, घिउ, सब्जी।
दही छ, घिउ छ, दाल छ, यहाँ छ आलु र के को?
आलु र पिँडाको गपाको।
होइन, कद्दुको हो। बताउनु नारायण नाइ खाने हो भने।
त्यहाँको त कहाँ खायो?
अहिले चाहिँ ठ्याक्क 3 बजेको छ, बल्ल तल्ल पानी रोकियो। अहिले पुरा पटक्कै पानी रोकिसकेको छ। आजको दिन यति धेरै मान्छेको भिड हुन्थ्यो, मन्दिरमा खुट्टा राख्ने ठाउँ हुँदैन थियो। आज हेरौँ हुन्छ कि हुँदैन। यस्तो पानीको मौसमले हिजो पनि के गौरा भएन, अनि आज अहिले पानी रोकिएको छ 3 बजे। हुन त अब मान्छेहरू आउँछन्, तर आज के हुन्छ खै केही थाहा छैन। एक झलक देखाइदिन्छु म तपाईँहरूलाई। यस्तो छ, पसलहरू छन्, मान्छे बच्चाहरू मात्र छन् अहिलेसम्म, नत्र आजको दिन त यो पुरै मन्दिर भरिएको हुनुपर्ने हो। हाम्रो मम्मी पनि रेडी भइसकिन् गौरा जानको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले जात आयो।
ओ आइसक्रिम अनि चटपटे पनि आयो। हाम्रो बाबा रातो टी सर्ट लगाएर गएको छ। यो बिरालो यति ठुलो भइसकेको छ कि आफै हिँड्न थाल्ने भइसकेको छ। यति हिँड्छ, यति हिँड्छ, यो यति हिँड्छ। यसको डब्बा यो, यसको बेडरुम यो, तर पनि यो बाहिर यति घुम्छ, यति घुम्छ, भित्र खाटमा सुत्न जान्छ। फेरि मम्मी कला हालेर हे किन सुताइस् त्यसलाई भन्छन्। उहाँ मस्त गौरा लागेको छ अनि बिरालोहरू यता फर्केर के हेर्दै, उता फर्केर गौरा हेर के बच्चाहरू। अनि एउटा बिरालो यहाँ छ। एकदमै राम्रो मौसम छ, बस पानी नपर्दियोस्। कपाल हेर न यार, कति खुसी होला। अहिले हल्का कम कमै मान्छे छन्, बिस्तारै मान्छेहरू थपिन्छन्। अहिले 4:30 नै बजेको छ, 5 बजीसम्म मान्छेहरू टनाटन हुन्छन् यहाँ। गाइस, खेल लगाउनु सुरु हुँदैछ, ठ्याक्क खेल लगाउने प्लान बन्यो यहाँ। यहाँ छन् हाम्रो मम्मी। बिस्तारै बिस्तारै मान्छेहरू जोडिँदै जाँदैछन् अनि ठुल्ठुलो ठुल्ठुलो यो घेरो यति ठुलो हुन्छ नि मैले बिस्तारै सबैले यहाँतिरका सबै मान्छेहरूले जोइन गर्यो भने।
एउटा देउडा खेलेको भिडियो अलग्गै बनाऊ, किनभने देउडा हेर्ने पनि मान्छेहरू हुन्छन्, तिनीहरूको लागि अलग्गै भिडियो बनाउने सोचिरहेको छु। के छ भाइ मेरो, के छ? ठिक छ? गाइज, मौसम हेर्दा एकदमै डर लागिरहेछ, बस पानी मात्र नपरिदियोस्, नत्र यिनी भएका मान्छेहरू पनि सब भाग्ने हुन्। सो आज लास्टको गौरा भयो भने एकदम राम्रो होस्। गाइज, हाम्रा गाउँका महिलाहरू अहिले गौराको चक्र धेरै ठुलो है, त्यही भएर दुईटा बनाउँदैछन्। अनि गाइज, यहाँ एउटा अर्को गौलो बनाएको छ, यहाँ देखाउँछु म तपाईँहरूलाई। यहाँ पनि देउडा खेलिरहेछन्, भर्खरै यहाँनिर खेलिरहेको थिएँ। सबजनाहरू फोटो भिडियो खिचिरहेछन्। गाइज, पानी पर्न थाल्यो भने त अब सबै भागाभाग हुन्छ कि क्या हो। एउटा मात्र नै दुईटा, अनि त्यहाँ पनि तीनवटा छन् टिम, हेर्न सक्नुहुन्छ। गाइज, मम्मी तिनीहरूको बिग्रिया बिग्रिए छ, अनि यहाँको यति ठुलो भइसक्यो, यो पनि ठुलो भएपछि जसरी तसरी बिग्रिहाल्छ। के भन्न चाहनुहुन्छ आजको गौराबारे?
आज यो हुनैनाथको कृपाले आज खेल खेल्न पाइयो, थोडा बहुत गाए पनि थोडा बहुत खेले पनि आज पाइयो, उहाँको दर्शन पाइयो आज।
आज पानी परेन भन, जे जस्तो भए पनि आज पानी परेन। गाइज, यिनीहरूलाई चाहिँ चाउमिन खिलाउनु पर्यो रे। Let's go. कहाँ हो चाउमिन पाइने? यहाँ? गाइज, यहाँनिर चाउमिन खानेको भिड हेर्नुहोस्, यतिजना छन्, तर 2 मिनट लाग्ने भन्टे। अहिले चाउमिन सकिया छ रे बोइल गर्न। गाइज, यता भान्जीहरूलाई चटपटै मगाइदिएको छु यो रवि दाईको पसलबाट। अनि यहाँ केटाहरू भेटिए। ओ, thank you यार, thank you. Zero यार। Thank you, thank you, thank you. धन्यवाद, धन्यवाद। ओके, ल सकिया हो। भिडियो हेर्ने पनि भेटिरहेछन् भाइहरू, अनि यिनी पनि छन्। के छ केटाहरू? अब लास्ट लास्टतिर आइसक्यो गौरा, अनि फाइट हुने हो के हो? फाइट होइछ गाइज, हाम्रोतिरका मान्छेहरू। हेलो हजुर, हाम्रो सृष्टि बहिनी, सभ्यता बहिनी, ओ गाई, हेलो।
हेलो।
हेलो। हेलो। घुम्बर आयो। ए, आजको भिड हेर्नुहोस्, मान्छेहरू टनाटन छन्। हाम्रो विशाल भाइ, के छ? मेरा भाइहरू, के छ? भाइहरूको पसल रहेछ। बहिनीहरू पनि भेटिए। Thank you, thank you so much. Guys, अहिले त मान्छेहरू टनाटन छन्। अब म मम्मी तिनीहरूको देउडा देखाउँछु तपाईँहरूलाई, यहाँ भइरहेछ। हाम्रो सानो भाइको पसलमा पनि भिड हेर्न सक्नुहुन्छ, जलेबी किन्नेहरूको।
यति मान्छे छ। खै गाइज, यहाँनिर के पो भयो, झगडा भयो, के भयो गाइज? खै समात्या छ, लफडा पर्यो, लफडा पर्यो, खै किन हो के भयो थाहा भएन। गाइज, हाम्रो यहाँको भाइहरू के छ?
बढिया।
अब यस्तो घुम्दा घुम्दा पसिना आइसक्यो, तर ठिक छ। यहाँ भाइहरू टन्नै भेटिरहेछन्, तर यहाँ लफडा परिसकेको छ, फाइट भयो गाइज, यहाँ फाइट भइसकेको छ, तर के भयो के भयो लफडाहरू गाइज, अब हेरौँ के हुन्छ। भयो भयो क्या भयो, पुलिस अगाडिमा ल है क्या, ल है क्या सबलाई। के भयो के भयो के भयो के भयो, जति देखियो यति भयो। लाला भाइ बदमास। गाइज केटाहरू बाउलियो, के भयो के भयो खै गाइज, यस्तो लफडा परेको छ, तर यी फुच्चीहरू कसरी हेरिरहेछन् बहिनीहरू खेतमा खस्ने बेला पुरो हैरुमा कहिले रे यार। गाइज एक प्रत्यक्षदर्शी देखिएको छ। ल भाइ के भयो भन् त?
के भयो? मुन्डे मुलेट।
आज गौराको लास्ट दिन भएर अहिलेसम्म खेल खेलिरहेछन् मम्मी तिनीहरू, लाइट बालेर पनि भिडियो बनिरहेछ। गाइज मेरो एउटा सानो फ्यान भेटिएको छ। के छ?
व्हाट्सएप बुढ्दे।
कहाँ हो तेरो घर? नेपाल। नेपाल हो गाइज यो घर। नेपाल कहाँ? कहाँ हो? पारा।
ए चङ्ला देखाले चिन्दै।
यो भाइ मेरो भिडियोहरू हेर्छ र हेर्छौ? मेरो भिडियो हेर्छौ? केमा? टिभीमा भ्लग हेर्न्छौ? ओमा thank you यार, thank you भाइ। गाइज अहिले चाहिँ मान्छेहरू सब घर गइसक्यो, लगभग थोडा थोडा मान्छेहरू मात्र छन्। अनि लाइट पनि बलिसक्यो यहाँ सोलरवाला। गाइज यी मेरा दुईटा बहिनीहरू, ए बहिनी है गाइज यी बहिनीहरू। अनि यो चाहिँ एकदम भाइरल छ टिकटकमा। यसले टिकटकमा मलाई फलो ब्याक नै दिया थाहा छैन गाइज, यसले मलाई टिकटकमा फलो ब्याक दिए होइन। क्याको?
घर त्यही घरको पासपोर्ट हो त।
अँ भन।
तँ भन्न म के।
यो भाइरल बहिनीले मलाई फलो ब्याक दिए होइन, मैले यसलाई फलो गरेको थिएँ, एकदम घमण्डी भइसकेको छ, सबले यसलाई अनफलो गरिदिया।
भाइरल मान्छेले कसैलाई फलो ब्याक दिनु।
यहाँ हाम्रो के भन्छन्,
दिदी, म तेरो, म उसको दिदी हो गाइस।
ए नाम भुल्या थिएँ क्या तेरो। गाइज सबैले यसलाई टिकटकमा फलो गरिदिनु होला। यसको नाम के हो?
गाइस, म चटपटे खाँदैछु।
टिकटकमा नाम के छ तेरो?
करुणा छ। मेरो छ महारानी।
गाइज यसको नाम करुणा हो, अनि यसको टिकटकमा नाम छ करुणा 555। सबैले फलो गरिदिनु होला, अनि यसलाई अनफलो गरिदिनु होला, किनभने यसले मलाई फलो ब्याक दिए होइन, भाइरल भइहाल्छ भनेर।
गाइस, मेरो नाम छ टिकटकमा। यो हो टिकटकमा भाइरल भएको, यो हो उनकी फ्यान हो यो, यसलाई पनि भाइरल बनाइदिनु गाइज। गाइज, यो फ्यान पनि हो, दिदी पनि हो, दुइटै हो गाइज। भाइरल बनाइदिनु यसलाई पनि। यो त अब भाइरलै छ।
गाइज दिदीको आइफोन छ,
गाइज, दिदीको आइफोन कति हो? 11 प्रो म्याक्स छ, अब 16 प्रो म्याक्स आउनेवाला छ गाइज।
त्यही भएर फलो गर्नु होला।
भाइरल गर्यो, त्यही भएर फलो गर्नु होला।
गाइज भिडियो बन्ना छ यहाँ खतरनाक।
हेलो।
गाइज अहिले चाहिँ भान्जीहरूलाई यहाँ चाउमिन खिलाउन ल्याएको छु। ल खा, दुई चम्मच छन्, भगा भखा। कालु कालु। पुरै रात परिसक्यो, हेर्न सक्नुहुन्छ पुरा रात परिसक्यो। अनि सबजना घर गइसके। यता हाम्रो भान्जी छ, हाम्रो दुइटै भाइहरू छन्। आजको गौरा कस्तो लाग्यो?
मलाई बेकार,
एकदम बबाल।
पानी परेन, मजा आयो कि नै?
पानी पनि पर्यो। अहिले यो भ्लग हेर्दाखेरि म बन्दुकवाला पनि भेटिने हो राम्रोसँग।
हो ल ओके।
मलाई बेकार लाग्यो।
यहाँ हाम्रो भाइहरू, हाम्रो गाउँको ग्याङ्स्टर। सो गाइज आजको गौरा पर्व यता सकियो। तेस्रो दिन थियो, खतरनाक भिड भयो, खतरनाक रमाइलो भयो। अनि देउडा खेल्यौँ, झगडा पनि भयो, पुलिसले लगेन, छोडिहालेपछि सायद।
झगडा पनि भयो भन।
अनि आज चाहिँ यस्तै भयो। अहिले पुरै अँध्यारो भइसकेको छ।
म
अहिलेसम्म फोटो भिडियो खिच्दै हो। यो हाम्रो किरण भाइ हो गाइज, एकदम गोरो छ।
गएन क्या झगडामा, म गएन क्या झगडामा।
किरण भाइ चाहिँ पसलमा आज व्यापार गरिरहेको थियो। कस्तो भयो व्यापार? ठिक छ?
गजब, 3 करोडको मुनाफा भयो, 4 करोड, 4 करोडको घाटा भयो।
ओ 3 करोडको मुनाफा एकैचोटि, 4 करोड। ओ वाह, करोडौँ का हिसाब हो रखा है इधर। लगाएपछि हो मेरो घर। अनि दुईवटा गेट लगाएर, तिनवटा गेट लगाएर छन्। ओ म अब कसरी छिर्ने हो?
I got some dirty shit to pick up at the dry clean. I got a tidy bitch to pick up, I got love Selena.